बाटो त हिँडेको म, मेरो बालबच्चा छोडेर
त्यहाँ
हिँड्नै दिन्छ, नबस्ने भए जा जा
जान्छु।
हातलाई हेर्नु, क्यामेराले खिचिरहेको छ।
बस्दैन बस्दैन, कसम बस्दैन, म त डिभोर्स गर्छु जान्छु।
बस गर, बोला तेरो बाउ आमालाई।
आमा कसम। हो हो, यस्तो छ तपाईँहरू हुँदाखेरि यस्तो छ भने नहुँदैन, म एक्लै हुँदाखेरि कस्तो हुन्छ सोध्नु न, त्यो
अब बस्दै नबस्ने भनेपछि त त्यस्तो भन्नु पऱ्यो नि त सर, हो कि होइन?
तामाङको छोरा हो, रिस उठिहाल्छ नि त्यसरी, बस्दैन बस्दैन
सोध्नु न।
अनि
भनेपछि। अनि
के म चाहिँ के बाहुनको छोरी हो?
बस्दै
म पनि तामाङको छोरी हो नि त, अनि बाहुन त होइन।
अन्त तामाङको छोरा तामाङको छोरी हो तपाईँहरू। अनि रिस त तामाङको छोरा तामाङको छोरीहरूको त टुप्पोबाट निस्किन्छ, छातीबाट निस्किन्छ त्यो।
हो
अनि त्यही भएको कारणले श्रीमानज्यू हामी अब सधैँ गरी खाउँ।
हो, कति ढोगेर बस्नु के त्यसको खुट्टामा मैले।
उहाँ हुनुहुन्छ रक्सी खायो भने कानुनी कारबाहीको धारामा ल्याउने। हजुर नाम फेरि भनिदिनुहोस्।
प्रदीप गोले।
प्रदीप गोले सर हुनुहुन्छ। उहाँले रक्सी खायो भने
ऊ दाइ चाहिँ नखाएको मान्छे हो त, नखाएको मान्छे हो त, त्यो हामीलाई थाहा छैन र।
मुख भइसकेपछि जसले पनि खान्छ त।
हो।
दर्शकबिन, यति बेला हामी जुन ओछ्यानमा सुताएर फरार भएका चाहिँ श्रीमतीलाई श्रीमानसँग भेटाउनको लागि लिएर आएका छौँ र भिडियो हेर्दै गर्नुहोला, उहाँहरूको मेलमिलाप हुन्छ हुँदैन है। पक्कै पनि आइपुग्नु भएको छ। हामीले उहाँलाई भेटाइसकेको थियौँ। भिडियो अपलोड गरेको 24 घन्टामा हामीले उहाँलाई भेटाएर ल्याइसकेका छौँ। ल नमस्कार है, नमस्कार नमस्कार गर्नुहोस्। हामीले अब बेहुलीलाई लिएर आयौँ है।
ल हुन्छ, बेहुला भित्रै होला।
बेहुला कहाँ हुनुहुन्छ? ए ल नमस्कार नमस्कार। यता बेहुली ल्याइसक्यौ है, नमस्कार। ए यता आउनु, भित्र बस्नु ल। एकछिन एकछिन, अब यहाँ एकछिन एकछिन मात्रै। भित्र ल बस्नुहोस्। ल कति खुसी होला नानी, हिजो रुँदै थियो, हामीले त ल्यायौँ त मामु। ल ल है ल्याइसक्यो हामीले है। अब साह्रै रुँदै हुनुहुन्थ्यो।
ठिक छ, अहिले आउँछ।
छोरा चाहिँ कता जानुभयो, नानी चाहिँ?
छोरा चाहिँ सिकेको त सानो सेको त।
ए ल भाइ ल्याइदिउँ तपाईँको श्रीमती।
हजुर धन्यवाद धन्यवाद, एकदम खुसी छु।
कति खुसी हुनुहुन्छ? खुसी है। हेर्नुहोस् कति खुसी कति खुसी श्रीमान। हिजो श्रीमतीको यादमा तडपी तडपी यहाँ सुतिरहेको थियो, तप तप आँसुहरू झरिरहेको थियो, छोरा र छोरी रोइरहेको थियो। आज श्रीमती आउँदा उहाँहरूको जिन्दगी नै अलग्गै, जिन्दगी नै चम्किरहेको छ। हेर्नुहोस् कति खुसी हुनुभयो अरे उहाँ अहिले। खोइ मास्क खोल्नुहोस् न।
बस्नु मम्मीसँग, लक्ष्मी मम्मीसँग बस।
तपाईँ त जाँदा पनि हुन्छ, भित्र जानु न।
के हामी
हिजो रुख होइन, मामु आउँदाखेरि
हिजो रुको होइन यहीँनिर हाँसेको अहिले खुसी खुसी भयो नि? नि खोइ दादा
कस्तो माया गर्दछ आमालाई।
हेर्नु त कति माया गर्दो रहेछ। हामीले हिजो भनेको होइन मामुले हामी लिएर आउँछौँ नरुनु भनेको हो कि होइन? हो। अनि अहिले कति खुसी लागिरहेछ? धेरै। खोइ दादा चाहिँ थाहा छैन। ल हामी बाहिर कुराकानी गरौँ तपाईँको श्रीमतीलाई। बाहिरै कुरा गरौँ। ल लिएर आउनुहोस्, ल जाउँ, ल बाहिर कुरा गरौँ। ल ल पक्कै पनि अहिलेको अवस्था भन्नुपर्दा नयाँ बेहुला बेहुली नै भन्न सकिन्छ, किनकि उहाँहरूको बल्ल अहिले मिलन भएको छ, भेटिएको छ है। अब हामी कुराकानी गर्नेछौँ र खास के रहेछ भन्ने विषयमा पनि कता जानुभएको? यता यता। र हामी यहाँ बसेर कुराकानी गर्नेछौँ। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला र उहाँहरूको हामी सकभर नयाँ जिन्दगीको सुरुवात होस् नै भन्न चाहन्छौँ, किनकि हेर्नुहोस् उहाँ पनि अलिकति अशक्त हुनुहुन्छ, बच्चाहरू बालबच्चाहरू भइसकेको छ र
कहिले लक्ष्मी हाई।
नानीहरूकै भविष्यको लागि भए पनि होइन, हो कि होइन?
हजुर हजुर
तपाईँलाई के लाग्छ, तपाईँको श्रीमतीसँगै तपाईँले सँग गर्नुभएको थियो जुन श्रीमती चाहिँ अर्कैसँग गयो भेटिँदैन होला भनेर र अर्कोसँग गएको रहेन रहेछ, अर्को पनि यस्तै कम्पनी रहेछ सानो, त्यो कम्पनीमा चाहिँ उहाँकै केटी साथीहरूसँग चाहिँ बस्दो रहेछ होइन?
हजुर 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 हजुर।
तपाईँको श्रीमती सोझी नै हुनुहुँदो रहेछ नि त तपाईँ जस्तै
सोझी त सोझी हो, त्यो अलिक उ त्यो छ क्या, रिसालो छ।
हो, अलिक रिसालु छ।
हजुर हजुर।
तपाईँ पनि अलिक रिसालु नै रहेछ नि त मान्छे त होइन?
रिसालु त त्यो अब कहिलेकाहीँ त उ त्यो त भइहाल्छ है। अब बच्चाहरूलाई कराउने यानतिन त्यसले गर्दा त पाएँ नि त मैले नि बच्चाहरूलाई कराउन त।
अँ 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 अब चाहिँ जसरी भए पनि जे गरेर पनि श्रीमतीलाई सम्हालेर राख्छु भन्ने तपाईँको हिम्मत छ।
हजुर। बस्न होइन, त्यो बस्न मन छ भने त म राख्ने तयारै छु।
दर्शकवृन्द, बिहानको करिबन 6-7 बजीतिर श्रीमानलाई ओछ्यानमा सुताएर फरार श्रीमती बल्ल भेटियो। दर्शकवृन्द, भिडियोलाई अन्तिम समय हेर्नुहोला।
कसको गल्ती यहाँ रहेछ? हेर्नुहोस् दृश्यमा एक छोरी एक छोराको बिजोक, जुन श्रीमान श्रीमतीको यस्तो झगडा भइसकेपछि। नमस्कार भाइ, हजुरको शुभ नाम
हजुर नमस्कार। वीर सिंह थिङ।
के भन्नुभयो?
वीर सिंह थिङ।
वीरसिंह।
हजुर।
अनि तपाईँको श्रीमतीले भने अनुसार चाहिँ तपाईँले धेरै चाहिँ यहाँ कोठामा बस्दा झगडाहरू गर्नुहुन्थ्यो अरे, त्यही भएर तपाईँलाई चाहिँ छोडेर गएको अरे भनिहाल्को तपाईँको श्रीमतीले भन्दै हुनुहुन्छ नि।
अब त्यो ठाकठाक ठुकठुक यसलाई ठुलो झगडा नि हुनु पर्दैन, जानलाई निस्केर गइहाल्छ के हो।
हजुर,
अब ठाकठाक ठुकठुक त भइहाल्छ नि।
श्रीमान श्रीमतीको झगडा भनेको त परालको आगो जस्तो होइन? श्रीमान आगो भएर चाहिँ आउनुभयो भने तपाईँ पानी भएर जानुपर्छ नि त।
मलाई आउँदैन, म जान्दैन, म सोझो मान्छे।
पानी बन्नु जान्नुहुन्न।
जे भन्यो भने मेरो मनमा चित्तमा दुख्छ, मैले त्यो सहन सक्दैन। कति सुहाएर बस्नु म। मेरो नानीहरू यति सानो हुँदाखेरि मलाई कस्तो व्यवहार गरे। त्यो बाध्यताले पनि म विदेश गएको हो। विदेश जानु पनि मलाई सुख पाएन। नेपाल आएर सँगै बस्छु भनेर पनि मलाई सुख पाएन। त्यही कारणले म हिँडेको हो।
पहिलाको कुरा होला नि त, पहिला चाहिँ त्यस्तो उहाँले पीडाहरू त दिन्थ्यो होला, अहिले आएर पनि त्यस्तै दिइराख्नु भएको छ
पहिलादेखि नै थियो यस्तो पिर, त्यस्तै हो। मलाई सँगै गर्छ, म दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ। म सोझो मान्छे, म कोहीसँग पनि म खेल्दैन, कसैसँग खेल्दैन।
अनि त्यो अरूसँग अरूको मोबाइलबाट एडिट गरेर चाहिँ केलाई बोल्नु पऱ्यो त, उ त्यो गरेर अरू त्यो।
बोल्छु बोल्छु, तर त्यो मान्छे यहाँ छैन, त्यो विदेशमा छ।
अनि जहाँ भए पनि अब त्यस के हुन्छ अब,
विदेशमा हुँदाखेरि बोल्दा के हुन्छ? त्यो मान्छे नेपालमा छ, भेटेको छ, देखेको छ,
जहाँ भए पनि अब होइन, एउटा शङ्का त हुन्छ नि त सर, हो कि होइन?
सँग भएर हुन्छ।
होइन? त्यसरी बोल्नु हुँदैन होइन?
त्यही सँगमा यस्तो व्यवहार गर्ने हो तैँले मलाई?
के सम्बन्ध थियो त्यो मान्छेसँग तपाईँको?
थिएन।
अनि किन कल गर्नुभएको
कल त गर्छु, अब साथीको रूपमा हो।
होइन? जसले जो पनि आफ्नो श्रीमान आफ्नो श्रीमती पर पुरुषसँग कसैसँग बोल्दैछ भने श्रीमानको अवश्य रिस त उठ्छ है।
यो पनि बोलेको छ,
कोसँग चाहिँ बोलेको छ है अहिलेसम्ममा?
त्यो पनि बोलेको छ। पहिलाको जस्तो व्यवहार त, पहिलाको जस्तो बानी,
कुन झिम्की छ तपाईँको? त्यहाँ झिम्की छ?
हजुर,
पहिलाको जस्तो बानी तेरो
झिम्की छ तपाईँको नि?
कस्तो झिम्की भन्ने?
छैन, पहिलाको जस्तो माया मलाई
झिम्की झिम्की
छैन
छैन के।
छैन?
छैन
छैन अरे तपाईँको श्रीमानको झिम्की।
काहीँ झिम्की भने के हो मलाई, मैले बुझ्दैन, बुझ्दैन के हो।
झिम्की हौ, मायालु भनेर बुझ्नुहुन्छ?
छैन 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 सर, छैन, कसम छैन सर।
छैन तपाईँको। अनि तपाईँहरूको जोडी पनि यस्तो मिलिरहेको छ, यत्रो चाहिँ छोरा छ, छोरामा छोरा, छोरीमा छोरी छ होइन? यस्तो हुँदाखेरि तपाईँहरू चाहिँ एक आपसमा मिलेर गरी खानुपर्छ कि अब यसरी फरार हुने कोही?
सकेसम्म त मैले मेरो बुढा यस्तो छ, यस्तो अपाङ्ग छ, यसले के गर्नु सक्दैन भनेर मैले यसले चामल धरी पानी धरी केही बोक्न दिँदैन, गलेजो धरी बोक्न दिँदैन। मैले बोक्थ्यो, यसलाई के पनि गरेर दिँदैन थियो। सिर्फ यसले भात तरकारी चाहिँ मलाई बनाएर दिन्थ्यो। मैले बनाएर दिँदाखेरि यसले के भन्थ्यो, तैँले बनाएको तरकारी मिठो भएन, नुन लागेन, एउटा एउटा उद्योग खुनी गर्थ्यो यसले मलाई।
नुन अलिक बेसी लाउनुहुन्थ्यो के तपाईँले?
के थाहा त अब त्यो त।
होइन लाउनुहुन्थ्यो, चर्को हुनुहुन्थ्यो खाँदा?
अहिले कहिलेकाहीँ त त्यो भइहाल्छ नि, कहिले झर्को कहिले नउ त्यो।
चर्को हुन्थ्यो। त्यो अलिकति चाख्नु न हौ, सब्जी लाउँदा थोरै नुन लाउनु, अलिकति चाख्नु के, बेसी नलाउनु
अहिलेसम्म यसलाई मैले यसरी दुःख दिएको पनि छैन, नराम्रो पनि सोधेको पनि छैन। हेर्नु यसलाई मैले अब मेरो बुढा यस्तो छ, अपाङ्ग छ भनेर म विदेश गयो, गएर मैले 2-3 लाख कमाएँ होला।
हो।
बुढोले पनि 2 लाख त 5 महिनामा यसले 2 लाख पैसा सिध्याएको हो। हेर्नु त्यहाँदेखि मेरो मैती घरमा मैले पठाएको हो मैले पैसा। हेर्नु
जे होस् सिद्धाउनु थियो सिद्धाइसक्यो होइन, सक्नु थियो सकिसक्यो, बितेका दिन बितेका पलहरू बितिसक्यो।
सक्यो हो, सक्यो। तर बाबा आमालाई पठाए पनि मैले यसलाई पैसा नदिएको होइन। मैले महिनाको 10-10 हजार पैसा यसलाई दिइरहेको थियो,
दिनुहुन्थ्यो?
10-10 हजार चाहिँ पठाउँथ्यो।
पठाउँथ्यो मैले घर खर्च भनेर।
अनि यो फेरि विदेशबाट आएको नि, अब मलाई त्यति दिएन, यादै उ त्यो के भन्छ खबरै नदिएकन एयरपोर्ट आइपुगिसके मात्रै भनेको मलाई।
किन खबर दिन्छ त अनि?
औ खबर त दिनुपर्छ नि हौ श्रीमानलाई, कति खुसी हुन्छ होला श्रीमती आइपुग्छ भनेर।
यहाँ सुन्नु न, हो थाहा छ किन खबर दिनु त अनि? विदेश हुँदाखेरि ए रन्डी तँ भालु नि, तँ त यो पैसा मलाई पठाएको पैसा तैँले त भालु नि काम गरेर कमाएको हो,
अनि यस्तो नि गर्थ्यो सर, यसले जोइन गरेर अब ग्रुपमा हालेर मसँग नै बोल्न लाउँथ्यो यसले त्यो केटालाई।
तैँले बोल्यो भन्यो मैले बोल्न लायो,
अनि बोल्थ्यो त्यो 24 घन्टा जहिले व्यस्त हुने हो।
बोल्ने भन्यो बोल्न लायो, नभए त्यतिकै बोल्न लाउँछ?
त्यस्तो बोल्नु हुँदैन नि त हौ अरूसँग, आफ्नो छोराछोरी छ त।
त्यही त भनेको।
बोल्ने भन्यो मैले बोल्न लायो।
तपाईँलाई लभ कुरा गर्नु मनपर्छ भने आफ्नो श्रीमानसँग लभ कुरा गर्दा भइहाल्छ।
होइन होइन, लभ गर्दा पनि अहिले म कोसँग छ त? त्यही केटासँग छ।
छैन
अनि ल आखिर म श्रीमानसँग छ नि त अनि।
छ, तर उहाँलाई चाहिँ शङ्का लागेको रहेछ तपाईँ विदेशमा हुँदा ग्रुपमा जोसुकैसँग बोल्ने
अनि त्योभन्दा के भन्नु पर्यो? सँग लागेको म
हजुर,
बरु त्यसरी नै लभ गर्नु मन पऱ्यो भने लभ कुरा गर्नु मन पऱ्यो, यहाँ सुन्नु न, लभ कुरा गर्नु मन पऱ्यो भने आफ्नै श्रीमानलाई फोन गरेर लभ कुरा गर्दै बस्दा भइहाल्यो नि होइन?
सरसर आयो, श्रीमानसँगै बस्यो।
यी नानीहरूको भविष्य हेरेर हो कि होइन?
हेरेको थियो मैले, नहेरेको होइन।
अब हेर्नु पऱ्यो नि त बितेको विगतको दिनहरू।
विदेशबाट आउँदाखेरि योसँग सम्पर्क नभइकन नआएको आएको भन्ने कुरो के भन्यो भने तेरो त विदेशबाट आउँदाखेरि त विदेशमा बस्दाखेरि म बस्दाखेरि यसले मलाई के भन्यो, तेरो त सास नआओस् तेरो लास आओस् भनेदेखि त्यहाँदेखि योलाई मैले अलिक टाढो गरेँ।
त्यस्तो सराप्नु हुँदैन कहिले पनि,
त्यस्तो चाहिँ होइन सर, त्यस्तो चाहिँ होइन।
हो, मैले उल्टो होइन स्योर भनेको हो।
यसले सुनेको चाहिँ उल्टो सुने होला। हो,
त्यहाँदेखि म नेपाल आएको हो मान्छे हो, नभए म आउने
त्यस्तो चाहिँ होइन त्यो
त्यतिसम्म त सराप्दैन होला हो आफ्नो श्रीमतीलाई।
सर, त्यस्तो त मेरो चाहिँ मन छैन।
सरापेको हो। मेरो यो बालबच्चाको कसम दाइ, त्यस्तो नभन्नु, म खान्छु त्यस्तो भनेको छ।
कसम नखानु त्यसरी, त्यस्तो नखानु। तपाईँहरू के गल्ती गर्नुहुन्छ? यी नानीको टाउकोमा हात राख्नुहुन्छ तपाईँहरू?
हेर्नु राख्छु म त, बाध्यतै छ, राख्ने बाध्यतै छ, राख्नै परिहाल्यो।
हेट, यो बालबच्चाको टाउकोमा आँखा नराख्नु, तपाईँको श्रीमानको टाउकोमा हात राख्नुहोस् न।
यसरी राखेन भने तपाईँहरूले पत्याउनुहुन्न। राख्छु म, यसकै कसम हो, मैले त्यस्तो भनेको हो। तेरो सास नआओस् तेरो लास आओस् भनेर यसले मलाई भनेको हो। मेरो श्रीमानको कसम हो, बोलेको हो।
यो चाहिँ त्यस्तो चाहिँ बोलेको छैन, यसले उल्टो चाहिँ सुने होला त्यो।
तर तँ खाएको बेलामा भन्यो होला तैँले, त्यो याद राख।
अब नेट नटिप्ने बेलामा त
के को थ्यात ल त
अहिले ब्ल्याङ्क ब्ल्याङ्क हानिदिन्छ अहिलेमा।
त्यसरी अब तपाईँहरू अहिले नै
ल न हेरौँ न कसरी हान्दो रहेछ, कति सुहाउनु, कति खप्नु, कति सुहाएर बस्नु के, कति खबेर बस्नु के। त्यतिकै हिँडेको होइन म, बाध्यताले हिँडेको। म आफै कमाउँछु, सके खान्छु सके भोकै बस्छु भनेर म हिँडेकै हो।
तपाईँको श्रीमतीलाई कतिको माया गर्नुहुन्छ? तपाईँको हृदयबाट, हृदय बोल्नु है, तपाईँको मुख नबोल्नु, हृदय बोल्नु।
एकदम सही हजुर, एकदम धेरै गर्छु म त कसम।
कतिको माया गर्नुहुन्छ श्रीमतीलाई? एकदम धेरै।
हजुर हजुर
सागर सरी चोखो माया दिनुभएको,
हजुर हजुर हो।
तर चरीले त केही दिनको लागि छाडेर गयो नि त,
बाध्यता भयो छोड्यो।
तर अहिलेसम्म मैले यसलाई कुटेको पिटेको पनि छैन।
छैन,
यसले चाहिँ पिट्छ,
छैन?
मेरो मनमा थाहा छ।
टोक्छ,
आमामामामा, त्यो
पिर्न नसकेपछि टोक्नु परेन।
ड्राम टोक्छ,
कुकुरले पो जनावरले टोक्छ, मान्छेले कसरी टोक्नु?
ए टोक्ने
डाइरेक्ट।
केमा टोको?
सही हजुर।
केमा टोको
यस्तोमा यस्तोमा ढाडतिर टोक्छ क्या,
हो? कसरी टोक्नु यसरी भन्नु त?
टोक्छु त मैले त। रिस चढ्यो भने रिस खप्न सकेन कि आफै मर्नु
जनावरले पो टोक्छ, मान्छेले टोक्छ?
कहिले त हातको औँला चल्न नहुनेसम्म टोक्छ यसले, ड्राममै
पर्यो रिस खप्नलाई। टोक्ने हो, टोकेकै हो मैले, टोक्छ।
भ्राक्कै टोक्छ,
अनि किन
चोट त निकालेको छैन, रगत अहिलेसम्म निस्केको छैन।
रगत आउनेसम्म टोक्छ त सरसर।
टोक्छ, डाम्जै बस्छ, त्यही हो।
डाम बसेको गरी टोक्नुहुन्छ?
हुन्छ, मैले टोक्छु, खप्न सकेन टोक्नु।
आमा, होइन, त्यो यो मुखले त भात खाने हो, आफ्नो पेटलाई आनन्द बनाउनको लागि, पेट भर्नको लागि र राम्रो शब्दहरू बोल्ने हो।
आनन्द
मान्छेलाई टोक्ने कहाँ हो? त्यो त टोक्नु त जनावरले पो टोक्छ त नि।
आफ्नो के अरे भात त खायो, पेट त आनन्द भयो, मन त शान्ति भएन नि।
शान्ति छैन।
त्यो रिस मर्नलाई त के टोक्नु पर्यो कि हिँड्नु पर्यो।
आफ्नै मन शान्ति नभएपछि त मैले त के शान्ति दिनु त, हो कि होइन भन्नु न। अब एउटा आफ्नै मन सफा छैन रहेछ भनेदेखि त अब मैले सफा बनाएर भएन। हेर्नुहोस्,
त्यो मन, त्यो तनलाई सफा गर्नु पनि तपाईँले उहाँलाई केही राम्रा राम्रा कुराहरू होइन, राम्रा राम्रा शब्दहरू बोल्नु पर्यो, भन्नु पर्यो नि त तपाईँले, हो कि होइन?
राम्रो राम्रो त भयो, त्यो त हो हजुर, त्यो त गर्छ।
मैले बुझेरै, म बुझेरै दुःख खपेरै बसेको हो। अहिलेसम्म बुढो यस्तो लाउने, यस्तो खाने, यस्तो ठाउँमा घुम्न जाने, यस्तो पैसा चाहियो, उति पैसा चाहियो, मैले अहिलेसम्म भनेको छैन।
भन्नुभएको छैन है।
छैन, त्यो त छैन,
छैन
सोझी त सोझी लाग्यो तपाईँको श्रीमती पनि है मलाई।
अलिक कडा छ, त्यही हो। सोझी सोझी त सोझै हो, अलिक बोल्नलाई चाहिँ
कडा भन्नाले कडकनाथ बोल्नलाई चाहिँ होइन, बोल्नु पनि सोझी नै छ, सोझो नै छ
त्यो त अब होला।
होइन। भाइ पनि सोझो छ है फेरि, तपाईँले त सोझी नै, उहाँ पनि सोझो छ। त्यही भएर सोझा र सोझी भएर नै तपाईँको विवाह भएको पनि होला होइन र?
होला त्यो पनि।
तर अन्तिममा चाहिँ किन यस्तो हुँदैछ तपाईँहरूको सम्बन्ध, त्यो चाहिँ म छक्क परेँ, तिन छक्कै परेँ म। त्यो हुन्छ मुसु मुसु होइन, होइन हाँस्नु पर्छ, आफ्नो स्वास्थ्यको लागि हाँस्नु एकदमै राम्रो कुरो हो होइन। र तपाईँहरूको सम्बन्ध अब होइन कस्तो भइरहेको छ भने एउटा गीत जस्तै भइरहेको छ, जोडेको नाता तोडेर गयो, पराईको सिउँदो लाएरै गयो भन्ने खालको हो कि होइन? सुन्नुभएको छ गाना होइन?
हजुर हजुर
त्यही सोच्नुभएको थियो हिजोको दिनमा त, त्यही सोच्नु भएको थियो नि त,
तर म लाएर
हजुर हजुर हजुर।
तोडेर गयो भनेर।
त हिँडेको छैन नि त नि।
उहाँको हिजोको सोच नै त्यो थियो, तर उहाँले त्यस्तो उहाँले तोडेर त गएको रहेछ केही छैन।
होला, त्यसकै व्यवहारले हो, यही सोध्नु पर्ने। मैले योलाई बारम्बार भनेको, तैँले रक्सी नखा, रक्सी छोड भनेर मैले बारम्बार भनेको हो, तर योले मानेन।
केही
पहिला आफू नखाने अनि अरूलाई नखाने भन्ने हो कि, आफै खाने अनि मलाई चाहिँ
टेन्सन दिन्छ, मैले खान्छ, अलिअलि खान्छ हो, खाएकै हो।
तपाईँकै कारणले म
टेन्सन दिन्छ अनि सुहाउनै नसकेपछि अनि अलिअलि त खाएर अलि टेन्सन त उयो गर्नु पर्यो होइन। हो, खान्छ मैले पनि।
टोक्नु रक्सी चाहिँ नखानु।
उहाँले अघि के भन्दैन, के भन्, ए
श्रीमान खाएर नौटङ्की भन्न हुने, अनि मैले चाहिँ यसले टोक्न नहुने हो।
एकछिन यहाँ सुन, यहाँ सुन, ए यहाँ सुन्नु, यहाँ सुन्नु है। उहाँले के भन्दै थियो अघि, के भन्दै हुनुहुन्थ्यो थाहा छ?
हजुर भन्नुहोस्।
पिउँदिनँ भन्दा भन्दै पिलायो श्रीमानले भन्दै भन्दै हुनुहुन्थ्यो हो।
अब मलाई नि त्यस्तै त लाग्छ नि, मलाई नि टेन्सन दिएन भनेदेखि म पनि अब त्यो त्यति वास्ता त गर्दैन मैले नि। अब घरमै ठाक्रा ठुटु पर्ने, कहिले 3-4 दिनसम्म नबोल्ने भनेपछि त अनि त्यसपछि त खानु परेन।
रक्सी खान पाएन भने मलाई निउ खोज्छ यसले, अनि टेन्सन हुन्छ भन्छ, अनि जान्छ होटेल खान्छ आउँछ, त्यहाँदेखि त सुरु ए जे बोल्न पाए त्यही बोल्छ, जे भन्न पाए त्यही भन्छ,
सुरु गर्नै हुन्छ तपाईँ? कहाँबाट सुरु हुन्छ तपाईँको?
के चाहिँ
जतिखेर पनि भालु नि, जतिखेर पनि भालु नि।
सुरु एकछिन एकछिन सुरु हुन्छ, कहाँबाट सुरु गर्नुहुन्छ उहाँले?
अब खाएर आयो भने ऊ भालु नि भन्छ, योसँग जा त्योसँग जा भन्छ, आँखा लाउँछ।
त्यस्तो त नभन्नु क्या मान्छेले, कहाँ त्यस्तो भन्नु हुँदैन।
अब एउटा शङ्का त गर्ने ठाउँै छ, हो कि होइन भन्नुहोस् त।
ल तैँले बाहिर त गर्यो गर्यो, अनि यो भित्र चाहिँ किन गरेको त अनि?
अनि यस्तो अनि यता सुन्नुहोस्, अनि घरमा चाहिँ अनि आउने यसलाई यो फेरि घरमा आइसकेपछि छुट्टी कामबाट आइसकेपछि भाँडा नि मोल्नु पर्दैन, भात पनि पकाउनु पर्दैन, टक्क आउने हो, मोबाइल हेर्ने हो, ट्याक्क सुत्ने बस्ने मात्रै हो, खाने अनि फेरि बुङ्ग सुत्ने मात्रै हो।
तपाईँले सबै पकाउनुहुन्छ।
भाँडासाँडा चाहिँ यो नपत्याइ सोध्नु त्योहरूलाई सब उत्यो गरिदिन्छ।
हो
भात तरकारी चाहिँ सबै म रेडी।
यो पो त हो त, यो पो त श्रीमान श्रीमतीको माया सम्बन्ध यो पो हो त।
अगाडि तयार के अगाडि
श्रीमती कमाएर कमाउनु गए पनि श्रीमानले चट्टसँग बनाएर पकाइ तुल्याइ गरेर श्रीमतीलाई ओछ्यानमा राखिदिने, यो पो त हो कि होइन?
होइन, हाम्रो त सँगै काम गर्छु अनि सँगै छुट्टी गरेर आउँछ। अनि अब म तरकारी सरकारी भात सात पकाउन लाउँछु, गर्छु काम। अनि यो चाहिँ मोबाइल हेर्ने मात्रै हो, पलङमा आएर टक्क बस्ने, टक्क मोबाइल हेर्ने,
ठ्याक्कै मोबाइल हेर्दै खाने, त्यही भएर अलिक मोटाउनु भएको हो कि हो?
होला। हो
खाना पकाउँदा पकाउँदा श्रीमान घटेर हेर्नु त।
घट्यो, म चाहिँ मोटायो।
टिकटक हेर्ने बस्ने त्यही हो। अनि भात पाकिसकेपछि अनि पस्केर चाहिँ दिन्छ फेरि, ल ल भात पाक्यो है भनेपछि त पस्केर चाहिँ दिन्छ।
ए पस्के चाहिँ दिनुहुन्छ?
त्यसलाई अगाडि तरकारी चाहिँ ठिक पारेर राख्नुपर्छ, रक्सी चाहिँ ठिक पारेर राख्नुपर्छ अगाडि, त्यहाँदेखि पकाउँछ, नभए पकाउँदैन।
ओ ओ यो चाहिँ यस्तो चाहिँ होइन, चुप लाग है
म यसकै कसम खाएर भन्छु, यसकै कसम खाएर भन्छु
ए
मासाले अहिले फेरि तेरो
हो। अगाडि रक्सी ल्याएर दियो भने चाहिँ यसले पकाउँछ, नभए त पकाउँदैन।
हो
हो तरकारी र रक्सी चाहिँ ठिक पार्नुपर्छ यसलाई, नभए पकाउँदैन।
अब रक्सीलाई तपाईँहरू दुईजनाले डिभोर्स गर्नुहुन्छ होला नि त रक्सीलाई।
रक्सीलाई के मान्छेलाई त गर्छ, रक्सीको के कुरा
अब रक्सीलाई गर्नु पऱ्यो, मान्छेलाई होइन रक्सीलाई डिभोर्स गर्नु पऱ्यो। किनकि किन गर्ने रक्सीलाई डिभोर्स? हेर्नुहोस्, भर्खरका सुनौलो भविष्य होइन, यी अबोध बालबालिकालाई यिनीहरूको भविष्य हेर्नु पऱ्यो नि त होइन, पढाइ लेखाइ गर्नु पऱ्यो यिनीहरूलाई होइन, ठिक ठाउँमा पुऱ्याउनु पऱ्यो।
होइन, अब
अहिले नै तपाईँहरू नै अहिले नै अब त्यो के अरे बिरालो र कुकुर बाजे जस्तो बाजेको बाजे गर्ने अनि उनीहरूको स्कुलको लाइफ जिन्दगीको बारेमा नहेर्ने भने त यिनीहरू नै पछि तपाईँहरू जस्तै हुन्छ। पछि बुढेसकालको लठी भनेको, बुढेसकालको सहारा भनेको को हो त? तपाईँहरूको दुईवटा मायाको चिनो। कि मैले गल्ती बोलेँ?
छैन।
कि गल्ती बोलेँ मैले?
होइन, सही कुरा।
अब के गर्ने त तपाईँहरू? अब चाहिँ बच्चाहरूकै भविष्यको लागि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो बनाउने हो कि या त्यसरी नै चिरिप्प चिरिप्प पार्दै झगडा गर्ने हो त?
म त बस्दैन, म त डिभोर्स नै गर्ने हो।
तपाईँ अहिले कहाँ बस्नुभएको त? उठिराख्नु भएको छ, बस्नुभएको छैन त।
त्यही त मलाई थाहा छ नि त।
तपाईँले बस्नु कसैले भनेको छैन, भनेको छ?
म त बस्दैन। हेर्नु के गरेर यसले बालबच्चा पाल्दैन भने म आफै लगेर जहाँ लान्छ म आफै लगेर मैले बालबच्चा पाल्छु, पढाइ लेखाइ मै दिन्छु। हेर्नु म त योसँग बस्दा पनि बस्दैन। भयो मलाई पुग्यो। म माइत जाँदाखेरि यसले मलाई के भनेको थियो, त तेरो दाइसँग कति रात सुतिस्, हाँ तेरो आमासँग तेरो बाउसँग त कति सुत्यो?
चुप, सरी सर, माफ पाऊ। यो चाहिँ यस्तो चाहिँ कसम बोलेन, आम्मा कसम, मेरै छोराछोरीकै कसम, मैले यो
मलाई त्यस्तो भनेको छ मेरो आमा। मैले भनेको छ है,
ल त्यतिसम्म नगर्नु तपाईँले, त्यतिसम्म नभन्नु है।
चाहिँ बोलेको छैन। हो,
उहाँले
भन्ने कुरा हो, भन्नै पर्यो।
आम्मा कसम सर,
हेर्नु
ढोक्नु भएको छ, हातै ढोक्नु भएको छ, हातै ढोक्नु भएको छ।
कसम कसम,
नानीहरूको कसम दुईजना नखानु होला है।
हजुर कसम।
तपाईँहरू दुईजना हात राखा राखा गरी कसम खानु होला।
तर त्यस्तो चाहिँ बोलेको
तपाईँको हात यहाँ सुन, तपाईँको हात श्रीमतीको टाउकोमा राख्नुहोस्, श्रीमतीको हात श्रीमानको टाउकोमा राखेर
राख्छु,
यसले त भनेकै हो भनिहाल्छ नि, यो त जिद्दी छ बोल्नलाई।
कसम खानु होला।
म जिद्दी छु, नहुने कुरामा जिद्दी गर्दैन, हुने कुरा मात्रै हो।
हो हो, यो बोल्न थाल्यो भने मैले मेरो एक शब्द पनि बोल्न पाउँदैन यो।
पाउँदैन।
हो
हेर्नु नहुने कुरामा गर्दैन। मलाई यत्रो 7 महिना हुँदाखेरि मेरो आमाले मलाई छोडेर गयो है।
होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, अब भनौँ न, अब यो बस्दै नबस्ने भनिसकेपछि त बुढो छुटोस् न त, जाने भए त जाओस् न, त्यस्तो
अनि
त्यस्तै मन छ भने
अनि त्यस्तै बेकारको आरोप चाहिँ नलाउनुहोस् कि म, हो कि होइन?
हो
म त बस्दैन
अब मैले त
उहाँले के भन्नुहुन्छ, श्रीमतीकै लागि झर्नु थियो आँसु झरिसक्यो भनेर भन्दै हुनुहुन्थ्यो।
आँसु हो
होला।
तपाईँले पनि अघि भन्नु भयो रुनु थियो रुइसके भन्दै होइन?
हो रुने चाहिँ म रुइसकेँ म।
अब तपाईँ रुइसक्नुभयो, तपाईँ र चाहिँ अब श्रीमानले है यस्तो जोडी पाइँदैन पनि खोजेर रोजेर पाइँदैन, हो कि होइन? कि पाइन्छ?
हो
तपाईँहरूको जोडी खोजेर रोजेर पाइन्छ? अब यस्ता नानीहरूले अहिले निकाल भन्दा निकाल्न सकिन्छ कि सक्नुहुन्छ निकाल्नु नानीहरूलाई?
सक्दैन, सक्दैन,
सक्नुहुन्न नि। र यी भएको बच्चाहरू यति राम्रो राम्रो छ, कति ह्यान्डसम छ छोरा, कति राम्रो छ नानी, अनि यिनीहरूको भविष्य त डामाडोल भएन तपाईँहरूको यो क्षणितको रक्सीको रिसले।
होइन म गर्दैन। मेरो बालबच्चाको म यस्तो बिजोग गर्दैन, तर मेरै साथमा भयो भने म गर्दैन।
अब आज गर्नुहुन्न, भोलि गर्नुहुन्न, अब तपाईँको चाहिँ मन बढ्दै जान्छ, दिमागहरूले अर्कै रोज्नु थाल्छ।
म होइन होइन त्यस्तो हुँदैन, जाँदैन। अह
भोलि गएर तपाईँले अर्कैसँग विवाह गर्नुभयो भने अनि यिनीहरूलाई ती तपाईँको अर्कै श्रीमानले राम्रो हेर्छ, राम्रो गर्छ, पढाउँछ लेखाउँछ भन्नु त।
अब अर्कोमा जाने त उ त्यो मनै छैन, मनै छैन।
अब उहाँले बिहा गर्ला, अर्को केटी बिहे गर्ला होइन?
अब अहिले पनि यसरी यस्तो भयो भने अर्को झन् कस्तो हुन्छ त? एक्लै बस्ने हो म त।
के हो के हो नि, अब समयले परिवर्तन बनाउला कि बनाउँदैन
हो म त एक्लै बस्ने हो।
हो, त्यही हो समय।
समयले, होइन?
हजुर,
हो
समय
अब यो गर्दैन त्यो गर्दैन भन्दा नि अब समयले अब परिवर्तन त ल्याइहाल्छ नि।
हो, समयले त्यो बाटोमा ठेल्ला तपाईँलाई।
म त बस्नु सक्दैन, म खप्नु सक्दैन। खप्नेसम्म मैले खपिसक्यो। मेरो बुढो छ, यस्तो छ उस्तो छ भनेर मेरो बुढोले अहिलेसम्म मैले दुःख पनि दिएको छैन। हेर्नु म बस्दैन क्या अब, मलाई पुग्यो। 12-13 वर्ष भयो, 14 वर्ष लाग्यो होला बिहे गरेर। बिहे गरेको दिनदेखि रोएको हो म,
12-13 वर्षको अन्तरालपछि चटक्क अहिले एउटा रक्सी, एक गिलास रक्सीले गर्दाखेरि छोडिदिने आफ्नो सम्बन्ध, आफ्नो मायालाई।
छोड्छु म।
तपाईँले नै पहिला फकाउनु भएको अरे उहाँलाई चाहिँ ह्यान्डसम देखेर एउटा चाहिँ होइन, गुराँसको फुल फुल्दा रातो एउटा पहाडमा फुल्दाखेरि कति सुन्दरताले भरिएको हुन्छ, त्यस्तै देख्नु होला भर्खरको कलकलाउँदो उमेरमा त होइन।
होला
अहिले अलिकति बुढेसकालले पनि छुयो, त्यसपछि कि मन पराउँदै मन नपराउनु भएको हो कि होइन। अब रोज्नु थियो रोजिसक्नुभयो, खोज्नु थियो खोजिसक्नुभयो
यतिसम्म रहेछ, अनि यतिसम्म रहेछ।
होइन।
अब मेट्नु पर्यो नि त नि, अब मेट्ने हो,
मेट्ने भन्नाले
मेट्ने भने डिभोर्स गर्ने हो, त्यही हो।
उहाँले रक्सी छोड्छु भन्नुभयो भने
र छोड्दैन, छोड्दैन।
छोड्यो भने
बत्ती छुएर आगो छुएर पनि कसम खायो यसले, बालबच्चाको कसम खायो यसले, छोडेन के।
मलाई तनाव दिनु भएन नि त सर, हो कि होइन?
रक्सी खान मन लाग्यो भने मलाई निउ खोज्छ यसले, अनि जान्छ खान्छ अनि निउ खोज्छ।
अब बाहिर बाहिर अरूकोबाट च्याट गर्दै बोल्ने रहेछ यो, अनि त्यस्तो भएपछि त मेरो दिमाग उयो हुँदैन नि त।
यस्तै हो यसको बानी, जेसुकै हो।
तपाईँले त्यो नि मेन एउटा पक्कै पनि हेर्दै हुनुहुन्छ होला, त्यसको नाम भन्नु, कसलाई फोन गर्नुहुन्थ्यो तपाईँले?
मैले राजु माझी हो,
राजु माझी, घर कहाँ हो?
घर कहाँ पो भन्थ्यो, तिमाल हो।
तिमाल।
हजुर।
राजु माझीलाई हामी यहीँबाट के भन्न चाहन्छौँ भने हेर्नुहोस्, जोडेको नाता तोडिँदैछ, कसले गर्दा? तपाईँले गर्दा हो। हेर्नुहोस्, तपाईँले फोनमा किन बोलाउँदै हुनुहुन्छ उहाँलाई? कि फोनमा I love you भन्दै हुनुहुन्छ कि विवाह गर्नु भन्दै हुनुहुन्छ कि होइन, कि उहाँको के चाहनु भएको? पक्कै पनि उहाँको जोडी यी बच्चाहरू हेर्नुहोस्, बच्चाहरू छ, तपाईँले आइन्दा फोन गर्नुभयो भने तपाईँलाई पनि हामी सिधै रङ्गे हान्छौँ, त्यो पनि भन्न चाहन्छु। र कानुनी कारबाही तपाईँले लाग्नेछ। यी जोडी टुट्यो भने, छुट्यो भने हेर्नुहोस्, तपाईँको कारणले गर्दाखेरि आज परिवारहरूमा त्यस्तै त्यस्तै छुचुन्द्राको कारणले गर्दाखेरि परिवारहरू छुटिरहेको छ। तपाईँ एक नम्बर छुचुन्द्रामा पर्नुहुन्छ, भोलि तपाईँको पर्दाफास नहोस् पनि भन्न चाहन्छु है। भन्नुहोस् तपाईँको छुचुन्द्रालाई के भन्न चाहनुहुन्छ? हाँस्नुभयो त छुचुन्द्रा भन्दा कि त्यस्तै छ अनुहार? छुचुन्द्रालाई भन्नुहोस्, आइन्दादेखि कल नगर्नु होला भनेर छुचुन्द्रालाई भन्नु।
अनि मोबाइल भए पो कल गर्नु त नि, मसँग मोबाइलै छैन।
कसैकोबाट लुकेर गर्नुहुन्छ अरे अरूकोमा।
हो त,
तपाईँको फेरि मास्टर माइन्ड रहेछ, दिमागमा नम्बर कति कि लेखेर कतै पटुकीतिर बाँध्नु भएको छ है।
फुकालिदिउँ सबै,
नबोल्नु यत्रो मान्छेको सम्म
हेर्ने भए फुकालिदिन्छु म।
त्यस्तो छैन।
नाम थाहा हुँदो रहेछ। अनि
हृदयमा लेख्नु भएको छ कि उहाँको नम्बर?
छैन। कसो त्यसरी हृदयमा लेखेर बोक्यो भए म बाउआमाले सम्पर्क
त्यही त यस्तो के सर,
अनि कसरी तपाईँले अरूको नम्बरबाट, अरूको मोबाइलबाट चाहिँ फोन गर्नुहुन्छ त?
हुँदैन। मैले त्यसको नामबाट
नामबाट कसरी गर्नु नम्बर नभई?
होइन राजु माझी भनेर सर्च गर्दो रहेछ।
मेसेन्जरमा?
हजुर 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 हजुर, भिडियो कल
ओ मेसेन्जरमा। बाबा तपाईँले निधारमा लेखिसक्नुभयो नाम।
के थाहा।
नभन्नु अब आइन्दादेखि फोन।
अब भनेपछि अब मेरो निधारमा नै लेख्छ त त्यो, सबैको मनमा लेखिसक्यो त।
अब भन्नु न, अब भन्नु मेरो श्रीमान छ, छोरामा छोरा छ, छोरीमा छोरी छ, राजु माझी आइन्दादेखि म फोन गर्दिनँ है, अब हाम्रो सम्बन्ध टुट्यो छुट्यो भनेर भनिदिनुहोस् एकचोटि
अनि
अब उताको त्यो दाइको नम्बरमा
राजु माझीलाई। भन्नु पऱ्यो नि त अब टेलिभिजनमा।
के भन्ने रे,
अब राजु माझीसँग जति बोल्नु थियो बोलिसक्यौँ, अब बोल्दिनँ।
बोलिसक्यो अब बोल्दिनँ भन्ने।
ल भन्नु ल
अनि मसँग मोबाइलै छैन, सम्पर्कै छैन, अनि मैले के गरेर बोल्छ त? यहाँ हुँदाखेरि त लु म बोल्यो साथीहरूसँग उदो गरेर बोल्यो, अब उदो गरेपछि अनि कहाँ बोल्छ त मैले?
जहीँ भए पनि होइन
अनि अहिले सम्पर्कमै छैन त्यो मान्छे।
राजु माझीलाई भन्नुहोस् तपाईँले पनि, मेरो श्रीमतीलाई किन यस्तो भनेर, मनको कथा मनको कुरा।
राजु माझीलाई राजु माझी अब बुढीलाई कल गरेर चाहिँ अब भुलाउने काम चाहिँ नगर्नु।
हो
त्यसले गर्दाखेरि मेरो दिमाग पनि अलि उति हुन्छ, अलि छुट्टै
पक्कै पनि राजु माझी उहाँ एउटा फिल्मी शैली भनौँ, फिल्मकै जस्तो तपाईँले देख्नुभएको होला देवदास फिल्म, देवदास फिल्ममा शाहरुख खानले कतिको रक्सी खान्छ, त्यस्तै भइसक्यो उहाँको जीवन। तपाईँले भोलिको दिन परिवार छुट्यो भने पक्कै पनि तपाईँको पर्दाफास हुनेछ, तपाईँको श्रीमतीसँग पुग्नेछ र तपाईँको श्रीमतीसँग छुट्दाको पीडा तपाईँले पनि देवदास फिल्म हेर्दै खानु पर्ला पनि भन्न चाहन्छु। अब राजु माझीले फोन गर्दैन है, फोन नगरिसकेपछि उहाँले रक्सी खाँदैन,
हस्,
हो।
उहाँले रक्सी नखाइसकेपछि तपाईँहरूको मिलन फेरि भयो कि भएन?
हुँदैन हुँदैन हुँदैन।
कसरी हुँदैन? अब यत्रो अघि भनिसके राजु माझीले फोन गर्दैन, फोन नगरिसकेपछि उहाँले रक्सी खाँदैन, रक्सी नखाइसकेपछि देउता झैँ बस्छ, तपाईँको सम्बन्ध सधैँ सुमधुर हुन्छ।
होस् होस् होस्। तपाईँहरूको अगाडि त हो। ओया सौजी हुनुहुन्छ, सौजीले कति सम्झाउनु हुनुहुन्छ?
अब यहाँ समाजलाई हामी सबै राख्छौँ।
समाज होइन, समाजभन्दा पनि ठुलो कारोबार गरिदिउँला नि त रक्सी छोड्नेको। हामी छँदैछ त, छोड्न सक्ने नसक्ने उसलाई हामी लिएर जाउँला, त्यसलाई गरौँला।
आमामामा यो हो, आउनुहोस् तपाईँ एकचोटि यहाँनिर, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ आउनुहोस् एकचोटि। ल
प्रमाण पनि हुन्छ।
हुन्छ खाऊ।
होइन, उहाँले खाए पनि एउटा सीमित रूपले खानुहुन्छ होला, सीमित रूपले काम गर्नुहुन्छ होला। तपाईँको नि श्रीमती होला नि त, कहाँ हुनुहुन्छ श्रीमती?
विदेशमै हो।
विदेशमा हुनुहुन्छ। उहाँलाई पनि त श्रीमतीलाई त ल्याङ ल्याङ क्याङ क्याङ गर्नुहुन्न नि त, उहाँले ठिक्क चिरिप्पै खानुहुन्छ, चिरिप्पै सुत्नुहुन्छ। एउटा रक्सी खानुको पनि सीमा हुन्छ, खानु पनि जान्नुपर्छ, हो कि होइन? रक्सी खाएर चाहिँ यसरी हिँडेपछि अनि यस्तो दिएपछि हुन्छ त? लु भन्नु त हुँदैन नि त्यो। अपशब्द बोलेपछि उहाँले त खानुहुन्छ भनेर आरोप लाउनु भयो, खानुहुन्छ ठिकसम्म चाहिँ लिमिटले खानुहुन्छ।
होइन, मेरो कुरा सुन्नु है सर, किनभने सालो हो। अब उनीहरू दुईजनालाई मिलाउने कारोबारमा सबभन्दा पहिले उहाँको फ्यामिली बोलाउनु पर्यो, किनकि उजुरी त छ चौकीमा र हाम्रो काम चाहिँ अब दुईजनाले मिलाउने, रक्सी छोड्ने कारोबार पनि त्यहीँ गर्ने हो कि।
एकदमै छ चौकी हो
तर फ्यामिली चाहियो मलाई सबभन्दा पहिले, उहाँको दाई चाहियो, बुवा चाहियो।
हो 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 फ्यामिली हो हो हो, एकदमै राम्रो कुरा, एकदमै राम्रो कुरा। कहाँ हुनुहुन्छ दाइ बुवाहरू?
घरमा
कुन ठाउँमा हुनुहुन्छ?
निजगढ हो।
निजगढ।
हजुर, खै मलाई थाहा भएन,
कहिले आउनुहुन्छ त?
फोन गर्नु, तपाईँहरूले फोन गर्नु, कन्ट्याक्ट गर्नु न।
अब बोलाउनु पऱ्यो तपाईँले पनि
सम्पर्क पनि छैन।
विक्रम सर तपाईँ नम्बर लिनु अनि फोन गर्नु।
यहाँ होला, मेरो मोबाइलमा होला, यहाँ टुकटुकी मोबाइल थियो, त्यो पनि मैले छोडेर हिँडेको।
हजुर छ, ल उहाँसँग कुरा गर्नु होला। र अब श्रीमतीलाई सम्झाउनुहोस्, मेरो जिन्दगीको सहारा, मेरो सधैँभरि सँगै जिउने सँगै मर्ने भन्ने र एकचोटि सम्झाउनुहोस् श्रीमतीलाई,
अब त्यस्तै त हो नि।
भन्नुहोस् एकचोटि, उहाँले सुन्नुपर्छ। अब दुखाउनु भएको रहेछ मनहरू।
रक्सी खाएको सुन्यो भने गाला साला फुट्ने कुरा।
रक्सी खाने भने चौकीमै कहाँ त्यो खायो कि त्यो बेलामा ऊ छोडेर जाने, उसलाई एक्लै।
म त बस्दैन
त्यतिसम्म पनि नगर्नु क्या तपाईँ।
हो, म त भयो, मलाई त मेरो त मनै मरिसक्यो। म त बरु मेरो बालबच्चा मसँगै राख भनेपछि म राख्छु। म बस्न पनि बस्दैन, म बस्न पनि सक्दैन, भयो मलाई पुग्यो। एक दिन होइन, दुई दिन होइन, मलाई यस्तो गरेको, म बाध्यताले हिँडेको मान्छे हो। हेर्नु, म त बस्दैन, म त डिभोर्स गर्छु। म बस्दैन, जहाँ लाने मान्छे तपाईँले लानु, म बस्दै बस्दैन।
हामी लाने मान्छे होइन, तपाईँले किन लानु?
जसले लान्छ लानु के,
हामीले लगेर के गर्नु तपाईँलाई?
डिभोर्स गरिदिने त्यही।
तपाईँ तपाईँको श्रीमानसँग बस्ने हो होइन?
म बस्दैन, मरे पनि बस्दैन म त।
अनि अब डिभोर्सै गर्ने भए अदालतमा जाने हो।
केही गरेर यहीसँग मिलेर बस्नुपर्छ भने तपाईँहरूले त्यसो भन्यो भने म सिधै मर्छु। आमा कसम म मर्छु, यसकै कसम खाएर बस्छु, म मर्छु, स्योर बस्छु।
हामीले त्यस्तो
कि मलाई एक्लै छोड्नुपर्छ कि मलाई मर्न दिनुपर्छ। म बस्दैन, एक बस्दैन, दुई वर्ष, तिन बस्दैन, भयो।
त्यसो भए त यस्तो सर,
कडा आयो त अनि ल
हो,
राजु माझीले पनि झिक्नु पर्यो, अब त्यसले पनि झिक्नु पर्यो। यो कहानी त धेरै लामो भयो,
झिकाउनु कि
के कारणले
त्यसले पनि
तपाईँलाई त्यो राजु माझीले राजु माझीले फकाएको छ, म विदेशमा आएर बाजा गाजा सहित गरेर बेहुली बनाउँछु भनेर,
निकाल्ने त? निकाल्नु छैन। त्यसको पनि बालबच्चा छ, बुढी छ, मेरो पनि बालबच्चा छ, बुढो छ, कहिले त्यसो भन्नु सक्छ?
त्यसले तपाईँको मनलाई त उतै विदेशतिर त लगेको छैन नि।
छैन छैन।
त्यो राजु माझीको
म विदेश जाने उमेर पनि छैन मेरो, हेर्नु अब त उमेर पनि गइसक्यो, अब म त एक्लै बस्ने हो। हो, सके कमाउला, नसके भुइँमै सुताउला, भोकै बस्ला, पानी खाउला, बस्ला बरु। म योसँग बस्दै बस्दैन। केही गरेर तपाईँले सँगै मिलाएर राख्ने कोसिस गऱ्यो भने म सिधै तपाईँहरूको अगाडि म मर्छु।
यसरी बस्दिनँ भनेको चाहिँ कहिलेदेखि हो?
मैले पहिल्यैदेखि भनेको कि त जाऊ,
कहिले यी नानी नजन्मीदेखि भनेको कि ल पर्दाखेरिदेखि भनेको तपाईँले?
होइन होइन,
त्यो त होइन, होइन।
अनि कि सुरुमा ल पर्दाखेरि तपाईँसँग बस्दै बस्दिनँ भनेको हो त?
मैले भनेको कारण योलाई के भन्यो भने तँ तेरो खुसी गरेर खाऊ, बालबच्चा म हेर्छु, म पढाउँछु, म बढाउँछु। मैले जौलो खाएँ भने बालबच्चा खान्छ, मैले पानी खाएँ भने बालबच्चा खान्छ, त्यसो बिजो गरेर म राख्दैन। तेरो खुसीले त जाऊ, तेरै खुसीले कमाएर खाऊ भनेर मैले यो बारम्बार भनेको मान्छे हो मैले योलाई। तर त्यो जानु पनि सकेन, मलाई राम्रो गरेर पनि राख्न सकेन के भयो के मलाई अब पुग्यो, म बस्दैन।
राम्रो गरेर राख्न सकेन भन्नाले कसरी राम्रो गरेर?
सब त नराम्रो, रन्डी भालु बेस्या,
अब रिसको झोकमा त अब त्यो त एक दुई शब्द त बोलिहाल्छ सर, त्यो त होइन।
त्यो शब्द तपाईँले त्यस्तो शब्द, त्यस्तो अपशब्द हो, त्यो शब्द प्रयोग नगर्नु। बरु काली बुन्टी,
यसरी रन्डी भालु बनेर हिँडेको भए म मेरै लोग्ने छ भनेर समातेर बस्थ्यो म।
काली बुन्टी होइन, काली बुन्टी भन्नु होला होइन, काली बुन्टी,
भन्नु न, सोध्नु न सबैले।
कोइली देवी भन्नु होला होइन, त्यो राम्रो हो नि त शब्द, हो कि होइन?
मलाई त्यस्तो पनि भन्नु पर्दैन। मलाई सिर्फ बुढोबुढी काम गर्यो, आयो, जे जस्तो छ मिठो मसिनो बनायो, खायो, सुत्ने बेलामा आनन्दले सुत्न पाओस् के, ग्रेङ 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 दिमाग नखाओस् के मेरो।
पकायो, तुलायो, खायो, एकदम। तपाईँले त्यो रेङ रेङ चाहिँ नगर्नु पर्ने नि।
उसले गर्छ त अगाडि, अनि हो उसले गरिसकेपछि अनि म चाहिँ चुप लगाएर बस्नु मिलेन।
मैले गरेको होइन, तर यो खान्छ आउँछ, मलाई रेङ रेङ गर्छ, मलाई त्यो मनै पर्दैन। सहेसम्म मैले सहिसक्यो, रुनेसम्म म रुइसक्यो,
तपाईँले पनि त रेङ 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 गर्नुहुन्थ्यो अरे नि त नि।
गर्दैन
गर्छ सर, कसम गर्छ।
उहाँले भन्दैछ रेङ रेङ गर्छ भन्छ,
गर्दैन। यसले एउटा कुरा निकालेपछि अनि मैले गर्छु के।
एउटा सानो कुरामा नि त्यत्तिकै रिस झटक्कै उडिहाल्छ।
झनक्कै उठ्छ।
तर मैले के भन्छ, यस्तै छ भने त जाऊ, मसँग नबस, बालबच्चा म हेर्छु, म पढाउँछु, म बढाउँछु, तेरो खुसीले त कमाएर खाऊ होइन, तेरो यसको मन खुसी हुन्छ भने जाओस् न, मसँग किन बस्नु पर्यो, मेरो बालबच्चा मैले उजो गर्छु भनेर मैले बारम्बार
रिस चाहिँ खाऊ थियो क्या कडा। किन जानु त, सँगै बसिरहेछ होइन, यसले जा कि जा चाहिँ भन्छ मलाई।
को जाओस्, कहाँ जाओस्?
यो हो। मसँग बस्दाखेरि खुसी हुँदैन भने
खुसी छ त।
उहाँले त्यस्तो, तपाईँले अहिले चाहिँ गल्ती कुरा गर्नुभयो है।
अनि
गल्ती होइन।
उहाँले त खुसी छु, अघि भेट्ने बित्तिकै भन्दै हुनुहुन्थ्यो मेरो श्रीमती अघि तपाईँको श्रीमती आउँदा कतिको खुसी हुनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो, म त धेरै खुसी छु, धेरै खुसी छु।
दिनको त्यो त भन्नै पऱ्यो नि, त्यो त भन्नै पऱ्यो नि, मान्छेको अगाडि थाहा छ मलाई, त्यो त भन्नै पऱ्यो नि, थाहा छ।
नानी कति हाँस्यो, अनुहार कति उज्यालो भयो। हिजो कस्तो रुइरहेको थियो श्रीमान, रुएको हिजो सुन्नुभयो?
मैले सबै हेरेर सबैलाई कन्डे गरेर म आएको हो।
यहाँ सुन्नु श्रीमान, यहाँ सुन्नु, श्रीमानको आँसु त तपाईँ लु त्यत्तिकै आँसु झार्न सक्नुहुन्छ?
किन झर्नु त नि, झर्नेसम्म त म झारिसक्यो, अब म झर्दैन, मेरो आउँदैन अब त।
लु कसैलाई यहाँ बोलाउँ, लु त्यत्तिकै आँसु झार्न सक्नुहुन्छ? तपाईँको श्रीमानको आँसु झरेको थियो हिजोको भिडियोमा, हो कि होइन? आँसु टप टप
त्यो भिडियो हेरेर पनि मेरो पनि झरेको थियो अघि बिहान, ए झरेको बालबच्चालाई सम्झेर शिरमाले होइन,
ए झऱ्यो है, श्रीमानलाई सम्झेर। श्रीमानले त तपाईँलाई सम्झेर हो,
ए त्यो त सम्झिने
हो कि होइन? कि कसैले सम्झेर, कसलाई सम्झेर तपाईँको आँखा झरेको, आँसु झरेको?
हो थट होइन सर, मेरो बुढीलाई नि सम्झायो मैले।
बाबा, यो पो त साँचो माया भनेको।
हो कसम नभए त यतिको त खोज तलास त गर्नु पर्यो।
हो। तपाईँहरू अगाडि त भन्छ नि यस्तो उस्तो, सौजीले कति सम्झाउँछ हो, यस्तो सौजी उस्तो सौजी भन्छ।
त्यस्तो माया नभए त होइन, माया नभए त यस्तो अब खोज तलास त यस्तो यतिकोसम्म त जाँदैन थियो होला माया नभए त होइन।
अनि हेर्नुहोस् त,
होस्, जति माया भयो अब भइसक्यो।
अनि अब कहाँ हरायो कहाँ हरायो यस्तो अब खोज तलास गर्नु पर्यो।
अब
गर्नु पर्यो, आफ्नो श्रीमती हो होइन?
अनि हो
मेरो बाउले एउटा टुकटुकी मोबाइल दिँदा पनि त्यो पनि बोक्न दिँदैन थियो यसले।
तेरो टुकटुकी मोबाइल हेरे पो, कहाँ हेर टुकटुकीमा के आउँछ र हेर्नु र।
हेर्दैन अनि
शनिबार आउँदाखेरि त्यसले गोजीमा हालेर बोक्छ त्यसले।
तपाईँको टुकटुकै मोबाइलमा नक्सै आउँदैन थियो अरे, नक्सा फोटो आउँदैन थियो अरे, भिडियो आउँदैन थियो अरे।
अनि केलाई चाहिनु, केलाई आउनु पर्यो न नम्बर आउँछ कि भनेर बोकेको।
न भिडियो न के, पागल कुरो।
एकचोटि यो मास्टर दाइले के पो काममा फोन गरेको थियो, त्यो नम्बरमा दिनको 100 चोटि फोन गरेर धुरुक्क रुवाएको छ मास्टर दाइलाई यसले, कसको नम्बर यो, कसको नम्बर यो भनेर।
होइन, कल आइसकेपछि अब को हो भनेर यसो कल त कल ब्याक त गर्नु परेन, हो कि होइन भन्नु न।
यस्तोसम्मको छ यो मान्छे। म त बस्दैन, म त साँच्ची हो
होइन, उसले मिस कल गर्यो होला, उहाँले कल गर्यो होला नि,
अनि
भयो। मलाई त
हो कि होइन कि कसो?
हो सर,
मेरो यो बालबच्चा पाल्नलाई मलाई गाह्रो पनि छैन, तर
होइन ठिकै छ।
अब तपाईँहरू के,
मेरो सास हुनेसम्म त मेरो बालबच्चालाई म सहारा दिन्छु, म बस्दैन।
अब त्यसो भने हामी के गर्नु, प्रहरी चौकी जाउँ?
हुन्छ
तपाईँको त हुलिया उता जानुपर्ने हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
पक्कै पनि दर्शकबिन, अब यी जोडीको नयाँ सम्बन्ध चाहिँ हुन्छ हुँदैन, यी जोडीहरू मिल्छन् मिल्दैनन्।
कहाँ लागि पनि यो मिल्दा पनि मिल्दैन, बस्दा पनि बस्दैन।
हाम्रो चाहना हो जोडी श्रीमान श्रीमती मिलेरै बसेको राम्रो, किनकि बच्चाहरूको अनुहार हेरेर भए पनि उहाँहरूको उमेर त गइसक्यो, अब कि उहाँले चाहेको हो कि 40 कटेसी रमाउला भन्ने बा चाहेको हो कि त्यो होइन?
होइन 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 होइन, सुनेको छु होइन।
गीत त सुन्नुभएको छ नि। पक्कै पनि यी नानीहरूकै भविष्यको लागि दुईजना मिलोस् भन्ने हामी उहाँहरूको जीवनको लागि शुभकामना दिँदै फेरि अर्को भिडियो लिएर आउँछु भन्दै म विक्रम बिदा हुन।